यार सबलाई नमस्ते छ। आज म फेरि पनि तपाईहरुको बीचमा आइपुगेको छु। म युवक राई। तपाईहरुले मलाई गाली चाहिँ नगर्नुहोला, किनभने तपाईहरुको बीचमा मैले सन्देश प्रचार गर्दैछु। हामीलाई पनि कसैले सन्देश प्रचार गरेको थियो, तर यसरी होइन, प्रत्यक्ष बसेर, सँगै बसेर मैले धेरैपल्ट परमेश्वरको सन्देशलाई नकारे एवं मेरो आफ्नै फुपूलाई पनि नराम्रो सोच्थेँ, किनभने विदेशी धर्म मानेको भनेर मैले घृणा गर्थेँ, मैले तुच्छ ठान्थेँ। कहिले जाला यो बुढी आमा हाम्रो घरमा जे कुरामा पनि प्रार्थना गर्छ, खानेकुरामा प्रार्थना गर्छ, सुत्ने कुरामा प्रार्थना गर्छ भन्ने कुराहरू गर्थेँ। र मैले साथीभाइहरूसँग के भन्थेँ भने, हाम्रो फुपू त राई तर गाई खाने धर्म मान्यो भनेर भन्थेँ तामाङहरूसँग। तिमीहरू त त्यसै खान्छौ, हाम्रो फुपूले त धर्मै मानेर खान्छ भनेर साथीहरूसँग भन्थेँ। तर मेरा ती साथीहरू चाहिँ अहिलेसम्म प्रभुलाई चिनेका छैनन्। अनि उहाँहरूलाई पनि मेरो यो जानकारी छ, सायद नेट चलाउँदै गर्दाखेरि भेट्नुहुन्छ भने तपाईँहरूले कृपा गरी यो सुनिदिनुहोस् र तपाईँको जीवन परमेश्वरमा सहायक गर्नुहोस्। अनि त्यो समयमा म यसरी नै भन्थेँ। अनि जब जब म दुःख पर्थेँ तर ईश्वरलाई खोज्थेँ। त्यसो गर्दै जाँदाखेरि म 8 वर्षको उमेरमा मैले प्रभुलाई चिन्दा भनेर म वीरगञ्ज मेरो हजुरबा हजुरआमासँग भागेर गएँ। तर मैले प्रभुलाई चिन्छु भनेर चर्चमा पनि पसेँ। मेरो आफ्नै त्यही फुपूसँग गएर म चर्चमा पनि पसेँ, तर मैले त्यो समयमा ग्रहण गर्न पाइनँ, किनभने फुपूले बिर्सिनुभयो। यसको अर्थ मैले सायद मेरो समय भएको थिएन होला, हुनसक्छ तपाईँको पनि समय नहोला, तर घरिघरि तपाईँलाई परमेश्वरको सन्देश आउनुको कारण चाहिँ तपाईँको निम्ति है। अनि यो समयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जब मैले एउटा भजन सुन्ने अवसर पाएँ जो चाहिँ 8 नम्बरमा छ, तपाईँले चर्चमा गएर तपाईँले आफ्नो साथीहरू कोही त्यो तपाईँको विश्वासी साथीहरू छन् भने उहाँहरूसँग गएर सुन्नुहोस् 8 नम्बरको भजन, त्यहाँ लेखिएको छ। अनि त्यो भजन चाहिँ एकजना मेरो हजुरआमाको चाहिँ दाजु पर्थ्यो, अनि उहाँ चाहिँ मेरो अङ्कलको घरमा सङ्गति गर्न आउँदाखेरि गाउनुहुन्थ्यो। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। यो त मैले के पनि गाएको होइन, तर उहाँ वृद्ध भए तापनि यति मिठो आवाज, अनि त्यो चाहिँ मेरो कानमा गुन्जिरह्यो गुन्जिरह्यो। अनि त्यो गुन्जिएको कानमा गुन्जिराखेको कुरा चाहिँ मेरो हृदयभित्र बस्न पुग्यो क्या। जब यो हृदयमा बस्यो नि, अनि म एक्लै त्यो सानो उमेरमा पनि राईको छोराहरूमध्येमा पहिलो तामाङहरूसँग घाँस काटेर हिँड्ने, स्याउला काटेर हिँड्ने चाहिँ म नै थिएँ मेरो गाउँको है। अरू गाउँमा के गर्थे त मलाई थाहा भएन, तर अरू गाउँमा त फेरि त्यसरी गर्दैनन् पनि थिए, नगर्ने व्यक्तिहरू थिए। अहिले चाहिँ फेरि गर्छन्, हरेक प्रत्येक राईहरूले पनि स्याउला काट्ने, आफ्नो गोठमा राख्ने, मल बनाउने कामहरू गर्छन्, तर पहिला थिएन। अनि मैले चाहिँ त्यसरी दुःख भोगेँ। अनि त्यो समयमा कहिलेकाहीँ एक्लै म रुखमा चढेर पनि गाउँथेँ साथीहरू नजाँदाखेरि है। अनि यसै कारणले म तपाईँहरूलाई एउटा भजन म गाएर सुनाउँदैछु। यो चाहिँ तपाईँको र मेरो निम्ति भविष्यवक्ताहरूले बोलेको अगमवाणीको भजन म तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु र यो गीतले सायद पक्कै पनि तपाईँको हृदयलाई छुन्छ होला, तपाईँले सुन्न सक्नुहुनेछ। र मैले गाउँदाखेरि स्वर नराम्रो हुनसक्छ, बाजा नराम्रो हुनसक्छ, तर गीतको शब्दलाई सुन्नुहोस् ताकि तपाईँको जीवन बाँचेको होस् र प्रभुलाई चिन्नुहोस् है त। म यसरी तपाईँहरूको बिचमा किन आउँछु भन्दाखेरि चाहिँ चोर बनाउन कोसिस गर्छ भने मैले सत्य काम गर्दाखेरि के तपाईँलाई नराम्रो लाग्छ? लाग्छ भने पनि तपाईँले नराम्रै कमेन्ट गर्नुहोला, हैन? नराम्रो नलागे तापनि तपाईँ राम्रो लागेको छ भने प्रभुलाई चिन्नुहोला। तर म तपाईँलाई भारी बोकाउन चाहिँ सक्दिनँ, किनभने सबैलाई स्वतन्त्र छ। सुनाउने काम मेरो हो, विश्वास गर्ने काम तपाईँको हो। किनभने तपाईँको जीवन सुनभन्दा पनि मूल्यवान छ, किनभने तपाईँलाई परमेश्वरले किन्नु भएको छ। तपाईँले त विश्वास गर्न मात्र बाँकी छ। तपाईँले विश्वास गर्नुहुन्छ भने नि तपाईँले मैले पाएको उद्धार तपाईँले पाउनुहुन्छ है। धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, आहा लौ है हेर बेथलेमको गाईको गोठमा जन्मेका है येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। भविष्य वक्ताले भनेका झैँ, भविष्य वक्ताले भनेका झैँ शब्द शब्द पुरा हुन गो, मुक्तिमा दाता आउनु नै भो, थुमा नाउँले प्रख्यात भो, थुमा नाउँले प्रख्यात भो। धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, आहा लौ है हेर बेथलेमको गाईको गोठमा जन्मेका है येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। स्वर्गीय दूतले नै तर्साए, स्वर्गीय दूतले नै तर्साए, शान्त नै पारी सबलाई सुनाए, खबर सत्य र उदेकैको थुम सारा संसारलाई नै भो, सारा संसारलाई नै भो। धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, धिन ताङ ताङ धिन ताङ ताङ मादल बज्यो, आहा लौ है हेर बेथलेमको गाईको गोठमा जन्मेका है येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। प्रभुलाई महिमा भएको होस्। अनि यो भजनले के भन्छ भन्दाखेरि चाहिँ प्रिय मित्रहरू, यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ पहिला नै भविष्यवाणी गरिएको थियो एवं मानिस जातिलाई बचाउनका निम्ति, किनभने मानिस जाति परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दाखेरि मानिसलाई बचाउन आवश्यकता थियो। अनि त्यो आवश्यकता परमेश्वरसँग थियो र परमेश्वर आफैले आफ्ना पुत्रलाई पठाउनुभयो र त्यसै कारणले आज तपाईँ र मैले उद्धार पाएका छौँ। र यो उद्धार लिनका निम्ति तपाईँको घर दैलोमा म आइपुगेको छु। प्रत्यक्ष होइन तर अप्रत्यक्ष र नेटद्वाराबाट है। यहाँनिर के भनेको छ भन्दाखेरि भविष्य वक्ताले भनेका झैँ हा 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 हैन, भविष्य वक्ताले भनेका झैँ शब्द शब्द पुरा हुन गो, मुक्तिमा दाता आउनु नै भो, थुमा नाउँले प्रख्यात हुनुभयो। हेर्नुहोस्, येशूको नामले चाहिँ विश्व सारालाई चिनाएको छ। विश्व साराले यो जानेका छन् कि येशू प्रभु आउनुभयो, मर्नुभयो र पापको निम्ति उहाँ मर्नुभयो र पाप क्षमा गर्नुभयो र मानिस जातिलाई उद्धार र मुक्ति दिनुभयो भन्ने कुरा प्रत्येक देशहरूमा जानकारी भइसकेको छ। तर ती देशहरूमा कतिपय गाउँमा, कतिपय सहरमा नपुगेको छ। तर यो पुग्नका निम्ति अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि नै मैले पनि यो कुराहरू अब पुगोस् भनेर नै यसबाट हजुरहरूको बिचमा प्रचार गर्दैछु। हजुरहरूले यति बुझ्नुहोस् कि प्रभु येशू ख्रीष्ट चाहिँ कुनै पशु पन्छीहरूको निम्ति, कुनै बोट बिरुवाहरूको निम्ति, कुनै भिर पहिरोको निम्ति, कुनै रुख अथवा कुनै मठ मन्दिरको निम्ति आउनु भएन। तपाईँ र मैले बनाएको काल्पनिक हैन चित्र, हस्तकला भन्छ नि, हो, त्यो त मानिसले बनाएको एउटा कला चित्र हो। मानिसले सिकेर बनाएको कला मात्र हो, तर त्यसमा कुनै पनि कुराहरू यथार्थ कुरा र सत्यता कुरा छैन। यो तपाईलाई नै थाहा छ, तर थाहा हुँदा हुँदै नै हजुर तपाईँ एउटा के हो चेकमा पर्नुभएको छ, चपेटामा पर्नुभएको छ, हैन? किन भन्दाखेरि चाहिँ नगरौँ त आफ्नो आमा बुवाले गर्दै आएको रीतिरिवाज भन्नुहुन्छ, गरौँ त यसमा सत्यता छैन। यो तपाईलाई खुल्ला प्रत्यक्ष छ। तर हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी आफैले विचार गरौँ। त्यो विचार गरौँ कि एउटा सानो आकारको मूर्तिलाई बनाएर तपाईले आफ्नो घरको भित्तामा राखेर तपाईले एउटा लट्टु ल्याएर राख्नुहोस् र त्यसमा कोही पनि जान नदिनुहोस् र त्यस कोठामा ताला लगाउनुहोस्। अनि त्यसबाट तपाईले भोलिपल्ट अथवा पर्सिपल्ट अथवा त्यही दिनको बेलुका तपाईले बिहान दिनुहोस्, बेलुका तपाईले हेर्नुहोस् उसले खान्छ कि खाँदैन। यदि खान्छ हो भने नि यसमा म पनि तयार छु कि साँचो परमेश्वर हो भनेर। तर यहाँनिर हामी यति मूर्ख छौँ, हामी मानिस जाति सत्य कुरा गर्यो हामीलाई झुट्टा भन्छ र झुट्टा आरोप लगाउँछन्। कतिले टाउको गनेर विदेशमा बेचिदियो भनेर, कतिले मान्छे गनेर विदेशीसँग पैसा खान्छ भनेको छ, कतिले समूह बनाएर पैसा खान्छ भनेको छ। होइन, पैसा खानलाई चस्मा हुँदैन, पैसा पाउनलाई चस्मा ल्याउँदैन, तर जीवन पाउनलाई हो। मलाई पनि सिन्धुली जिल्लामा मलाई धेरै आफन्तहरूले त्यसै भनेको थियो, नातेदारहरूले, होइन? त्यो क्षेत्रमा मलाई युवकले त टाउकै बेचेर खान्छ भनेर पनि भनिदिनु भयो, होइन? मलाई सामान्य बसेर पनि तेरो त 1.5 लाख आउँछ भनी पनि भनिदियो मलाई। मैले 1.5 रुपियाँ, मैले रुपियाँ पैसा देखेको थिएन, तर मलाई त्यसरी भनेको थियो। तर हामी यो कुराहरूमा निश्चित हुनुपर्छ। प्रिय मित्रहरू, यहाँहरूलाई म यही भन्न चाहन्छु, हाम्रा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म यही भन्न चाहन्छु कि जीवन तपाईँको र मेरो हो, यसमा कसैको हस्तक्षेप र अधिकार हुँदैन, एवं आफ्नै श्रीमतीलाई हुँदैन, आफ्नै श्रीमानलाई हुँदैन। श्रीमानको आफ्नै इच्छा हुन्छ, श्रीमतीको आफ्नै इच्छा हुन्छ।
तर हामी मृत्युमा नपरुन्जेलसम्म चाहिँ श्रीमान श्रीमती एउटै हो। तर यसमा मैले भन्नु खोजेको कुरा चाहिँ सत्य कुरा लिने नलिने आफ्नो व्यक्तिगत हो, हैन? एउटा फटासँग लागेर त फटा काम गर्नलाई हामी माथि उच्किन्छौँ र जान्छौँ। एउटा झगडा गर्ने मान्छेसँग झगडा गर्नलाई दौडिन्छौँ भने हामी सत्य कुरा गर्दाखेरि किन नजाने? अनन्त जीवन पाउनलाई किन नजाने क्या? अनि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँलाई कुनै पनि समाजमा बस्दाखेरि कोही व्यक्ति झगडा गर्न आएको छ भने जाउँ त्यसलाई कुट्नु भन्यो भने गुटुटुटु परेर जानुहुन्छ। होइन, कुट्नु हुँदैन, त्यसलाई सम्झाएर पठाउनुपर्छ भनेर जानुहुन्न। तपाईँले पिट्नै भनेर जानुहुन्छ, मार्नै भनेर जानुहुन्छ। यो 100% सही हो, मैले यहाँ झुटो बोलेको छैन। तर आज म यस्तो कार्यमा लागि परेको छैन। म स्कुल पढ्दाखेरि म धेरै साथीहरूसँग जुट्थेँ, तर म आफै जुट्न जाँदिनँ थिएँ। तर म काउन्ट गर्ने मान्छे हो पहिला। अनि म झट्टै रिसाउने व्यक्ति पनि होइन र रिसाउँदिनँ थिएँ। अहिले त झनै त्यो कुरा त सधैँको निम्ति पर छ। अनि किन भन्दाखेरि चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु कि मानिस जुट्न, बाज्न, हत्या गर्न होइन। म यहाँलाई यही भन्न चाहन्छु, कसैलाई रिस गर्न होइन, दाह गर्न होइन। एकजना कलाकारले भन्नुहुन्छ, यदि तपाईँ कोही व्यक्ति खस्न लागेको छ भिरबाटो अथवा कुनै अप्ठ्यारोमा ऊ मृत्युमा पर्न खोज्दैछ भने तपाईँ त्यसलाई बचाउनका निम्ति आफै पनि असल ठाउँमा उभिनु पर्यो र त्यसलाई तान्नु पर्यो अथवा त्यसलाई हात दिनु पर्यो, नत्र भने दुवै तल झर्छ नि, होइन र? यति धेरै असल कुरा हामी पाउँछौँ, हैन? त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, मेरा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई, 14 अञ्चल 77 जिल्ला साथै प्रदेशमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनी बुबा के अरे आमाहरूलाई यही भन्न चाहन्छु, चाहे तपाईँ धनी हुनुहुन्छ, चाहे तपाईँ गरिब हुनुहुन्छ, चाहे तपाईँ सडक पृथ्वीमा हुनुहुन्छ, चाहे तपाईँ झुपडीमा हुनुहुन्छ, चाहे तपाईँ खुल्ला आकाशमा दिन र रात बिताउनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, तर तपाईँ परमेश्वरलाई चिन्नुहोस् र तपाईँलाई त्यो अवस्थाबाट बचाउनुहुन्छ है, त्यो अवस्थाबाट बचाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईँ र म नाश नहोस् भनेर उहाँ यस संसारमा तपाईँ र मलाई खोज्न आउनुभयो। हामीले खोजेनौँ, हामीले प्रेम गरेनौँ, तर उहाँले हामीलाई पहिलो प्रेम गर्नुभएको छ। हामीले खोजेनौँ, तर उहाँ खोज्न आउनुभयो र आज हामीलाई भेटाउनु भयो। हामीले बोलाएनौँ, तर उहाँले हामीलाई बोलाउन आउनुभयो। हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, तपाईँले बाइबल धर्मशास्त्र तपाईँले बाइबललाई किनेर पढ्न सक्नुहुन्छ अथवा साथीभाइसँग मागेर पढ्न सक्नुहुन्छ। यो युवकले त के कुरा गर्छ भनेर भन्नुहुन्छ भने तपाईँले बाइबल पढ्न सक्नुहुन्छ अथवा तपाईँको साथीहरूलाई भन्न सक्नुहुन्छ कि युवकले किन यस्तो यस्तो कुरा गर्छ भनेर, है, तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँलाई जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रिय दाजुभाइहरू, प्रिय दिदीबहिनीहरू, प्रिय मेरा बुबा आमाहरू, तपाईँले यो कुरालाई विचार गर्नुहोस्। तपाईँलाई परमेश्वरले पर्खिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले च्याइराख्नु भएको छ, हेरिराख्नु भएको छ, कहिले मेरो छोरा आउँछ, कहिले मेरो छोरी आउँछ भनेर परमेश्वर बाटो हेरिराख्नु भएको छ। तर परमेश्वर तपाईँ र म शरीरमा एकदमै छौँ र हाम्रो आफ्ना छोराछोरीले काम बिगार्यो भने ताडना दिन्छौँ, तर हाम्रो परमेश्वरले त्यसरी गर्नुभएको छैन। हामीलाई स्वतन्त्र तरिकाले हामीलाई बोलाउनु भएको छ। त्यसै कारणले हामीले पनि तपाईँलाई स्वतन्त्र तरिकाले सुसन्देश प्रचार गरेका छौँ। तपाईँलाई बलजबस्ती गरेर तपाईँ चर्चमै आउनुहोस्, आजै आउनुहोस्, अहिले नै आउनुहोस्, अहिले नै विश्वास गर्नुहोस् भनेर भनेका छैनौँ। तर हामी तपाईँलाई यही भन्न चाहन्छौँ, तपाईँले परमेश्वरलाई कृपा गरी चिन्नुहोस् कि तपाईँलाई परमेश्वरले जीवन दिनुहुन्छ। यो चाहिँ हाम्रो भन्ने काम, सुनाउने काम हो, तर तपाईँलाई तान्नेका छैनौँ। हामीले तपाईँलाई डोरी बाँधेर डोर्याएका छैनौँ, किनभने हामीलाई यही आज्ञा दिनुभयो, जाओ र सारा देशका मानिसहरूलाई सुसमाचार सुनाऊ र चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले दिएको सबै आज्ञा तिनीहरूलाई पालन गर्न सिकाऊ। हो, यो आज्ञा आज हामीले पालन गरेका हौँ। आज हाम्रो इसाईहरू किन युट्युबमा प्रचार गर्छन्, फेसबुकमा प्रचार गर्छन्, भाइब्रेसनमा, हैन, मेसेन्जरमा, इमोमा, हैन, हरेक इन्टरनेटहरूमा किन प्रचार गर्छन् त भन्दाखेरि चाहिँ आफूले पाएको आज्ञा, आफूले पाएको आज्ञालाई, परमेश्वरले दिनुभएको आदेशलाई आफ्नो हृदयमा राखेर गरेका हुन्। त्यसै कारण हरेक क्रिस्चियनहरू चुप लागेर बस्न चाहँदैनन्। बाइबलमा यस्तो पनि लेखिएको छ, तैँले जानेको कुरा, तैँले बुझेको कुरा अरूलाई बताएनस् भने अनि तँबाट चाहिँ त्यो लेखा लिनेछु। यसै कारणले गर्दाखेरि मैले जानेको कुरा, मैले बुझेको कुरा मैले तपाईँहरूलाई बताउँदैछु। अनि तपाईँहरूले यो सुन्नु भएको छ, तपाईँहरूले यो सुन्दै हुनुहुन्छ। जहाँ बसेर, जुन ठाउँमा बसेर, जुन जिल्लामा, जुन गाउँमा, जुन सहरमा, जुन एरियामा बसेर सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि जीवन तपाईँको हो, असल कि खराब, कुन चाहिँ कुरा लिने, कुन चाहिँ कुरामा तपाईँ अगाडि बढ्ने, कुन चाहिँ कुराले तपाईँलाई जीवन दिन्छ, त्यो कुरा विचार गर्ने, सोच्ने तपाईँको काम हो, अरू कसैको काम होइन। तपाईँको घरमा गएर म राजा बन्यो भने मलाई मुद्दामा मेला चलाइदिनुहुन्छ, हो कि होइन? हो, त्यस्तै मेरो जीवन मेरो अधिकार हो, तपाईँको जीवन तपाईँको अधिकार हो। तपाईँको अधिकारलाई कसैले हनन गर्न मिल्दैन। सत्य कुरा गर्ने तपाईँको जिम्मेवारी हो, सत्यको काम गर्ने तपाईँको जिम्मेवारी हो, कसैको होइन। तपाईँलाई जसले जे भने पनि सत्य कुरा अँगाल्नुहुन्छ भने नि तपाईँ सत्यमा जित हुनुहुन्छ। यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, मेरो अनुरोध छ, परमेश्वरलाई चिन्नुहोस् है। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले यसरी भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ र त्यो कहिले पनि नाश हुने छैन। हेर्नुहोस् त, कहिले पनि त्यो नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। अनि अनन्त जीवन चाहिँ यो संसारमा होइन, हामी आफ्नो डेराबाट गइसकेपछि, आफ्नो डेराबाट गइसकेपछि हामी अहिले मरेको भन्छौँ नि, होइन, हामी त सुतिगएका हौँ। बाइबलको भाषामा धर्मशास्त्र वचन अनुसार चाहिँ हामी सुतिगएका भन्छौँ हामी इसाईहरूले। तर तपाईँ र हामी, म पनि पहिला त्यही भन्थेँ, मर्यो भनेर, होइन, मर्यो भनेर। तर मर्ने चाहिँ त्यो समय हो, परमेश्वरको अन्तिम दिन जब आउनेछ, जब धार्मिक पापी दुवैलाई एक साथ खडा गर्नुहुनेछ र जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछन् ती व्यक्तिहरू स्वर्गीय राज्यमा पुग्नेछन्। जतिले विश्वास गरेका हुँदैनन् ती व्यक्तिहरू चाहिँ नरकमा पुग्नेछन्। हो, त्यो चाहिँ मृत्युदण्ड हो। अनि त्यो मृत्युदण्डबाट बच्नका लागि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। कुनै पनि त्यो बाटो छैन स्वर्गको राज्यमा पुग्नका निम्ति। हामीसँग के अरे स्वर्ग जानका निम्ति हामीसँग धेरै बाटोहरू छैन, कतै पनि छैन, कहीँ पनि छैन। एउटै मात्र बाटो हुन्छ। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, येशूले भन्नुभयो। येशूद्वारा बाहेक कोही पनि कुरामा छैन, कुनै पनि कुरामा छैन स्वर्ग जानका लागि। त्यसै कारण ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ है। आज मैले तपाईँहरूलाई यही भनेको छु, हैन। अनि अनि यहाँनिर भनेको छ, स्वर्गीय दूतले नै तर्साए, सान्त्वना पारे, सबलाई सुनाए, खबर सत्य र उदेकैको सारा संसारलाई नै भयो, हैन? अनि सारा संसारलाई स्वर्गीय दूत आएर गोठालाहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो भनेर चाहिँ बताएको थियो। त्यसै कारण यो आएको क्रिसमसको बेलामा हामी किन सुसन्देश प्रचार गर्छौँ त भन्दाखेरि चाहिँ, हामी क्रिस्चियनहरूले किन प्रचार गर्छौँ, घर घरमा हामी क्यारल किन खेल्छौँ भन्दाखेरि चाहिँ, विश्वासीहरूको घर घरमा गएर हामी कुनै पनि देउसी भैलो खेलेको होइनौँ, हामी चाहिँ सन्देश प्रचार गर्न गएका हौँ, है। अनि त्यो सन्देश प्रचार किन गर्छौँ भन्दाखेरि चाहिँ स्वर्गीय दूतहरूले आएर सन्देश प्रचार गरे गोठालाहरूको बिचमा। अनि त्यस पछाडिबाट गोठालाहरू गए येशूलाई भेट्न। येशूलाई भेटेर आइसकेपछि उनीहरू सहरमा पसे र सबै मानिसहरूलाई सुसन्देश प्रचार गरे। हो, त्यही आज्ञा चाहिँ हामीले पालना गरेर हामी अहिले क्यारल कोही खेल्छन्, कोही खेल्दैनन्, र पनि उनीहरूले प्रचार गरिराखेका हुन्छन्। अनि यसमा कुनै दुई मत छैन। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँको घर दैलोमा म उपस्थिति भएर प्रचार गर्न नसके तापनि हजुरहरूलाई म यही भन्न चाहन्छु, यो नेटद्वाराबाट परमेश्वरलाई चिन्नुहोस्। बुबा, आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो अनुरोध छ, तपाईँहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र अनन्त मुक्ति पाउनुहोस्, उद्धार र मुक्ति पाउनुहोस्, हैन? प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, यो संसारमा होइन। यस संसारमा त हामी दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, है। यो संसारमा हामीले धेरै दुःख कष्ट उठाउनु पर्ने हुन्छ, तर त्यो समयमा हामी उद्धार र मुक्ति पाउनेछौँ, जुन समयमा परमेश्वरको राज्य आउनेछ। अनि यो संसार सबै कुरा नष्ट हुनेछ। यो संसारमा हामीले जतिसुकै बङ्गला बनाए तापनि, जतिसुकै महल बनाए तापनि, सुनै सुनले भरे तापनि, पैसाले भरे तापनि, तर त्यो सबै कुरा छोडेर जानुपर्छ। हेर्नुहोस्, जतिसुकै दान दक्षिणा धर्म कर्म गरे तापनि हामीले सबै कुरालाई छोड्नुपर्छ र त्यो कुराले चाहिँ फेरि स्वर्गमा लाँदैन। हामी अन्तिममा नरकै कोठीमा पुग्छौँ। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने नि हामीले उद्धार र मुक्ति पाउनेछौँ त्यो समयमा। यसै कारणले म यहाँलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो निम्ति चाहिँ पहिला नै भविष्य वक्ताहरूले अगमबानी गरेका थिए। एवं यो अगमबानी ज्योतिषीहरू, पूर्वका तीनजना ज्योतिषीहरू चाहिँ इजरायल देशमा गएर यहुदीहरूको राजा कहाँ जन्मेको छ भनेर पत्ता लगाएका थिए। उनीहरूले सुन धुप मुर्रा चढाएर अनि आफ्नो देश फर्केका थिए। उनीहरू क्रिस्चियन थिएन, उनीहरू ज्योतिषीहरू थिए। अहिले संसारमा जतिपय अहिले तपाईँहरूले देख्नुहुन्छ बजारहरूमा, होइन, मन्दिरहरूमा बसेर ज्योतिषीको कामहरू गरेका हो, त्यस्तै विद्वान ज्योतिषीहरूले, होइन, प्रभु येशू ख्रीष्ट मुक्तिदाता चाहिँ जन्मिनु भएको छ भन्ने कुरा चाहिँ पत्ता लगाएका थिए। हेर्नुहोस्, उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। हेर्नुहोस् त, आज तपाईँ र मैले विश्वास गर्नुपर्छ कि पर्दैन? अनि त्यसै कारणले गर्दाखेरि हामी उद्धार र मुक्ति पाउनका लागि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। सबैलाई मेरो अनुरोध छ। नमस्ते। अब म बिदा हुन चाहन्छु। सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको।